यस्तो हो नि, काट्ने त खुट्टा त तान्छ नि त मान्छेले, हो कि नै?
होइन? हामीलाई त्यहाँ पल्लो चोकमा 1 करोडले कुरिरहेछ, अब यो चोकमा 4 जनाले गफ गरिरहेछ भनेर त्यहाँ हामी सुनिरहन आवश्यक छैन नि त।
हो,
हामी त त्यो चिजमा चाहिँ पुग्न पऱ्यो नि त, होइन?
मलाई पनि यही सोच लाग्छ, मलाई पनि यही लाग्छ कि मान्छेले खुट्टा त तान्छन्, यसो थोरै अघि बढ्न लागेको छ भने ओए भनेर खुट्टा तान्छन्।
मेन चिज चाहिँ।
यसो फेरि खुट्टा तान्ने बाहिरी मान्छेभन्दा आफन्त बढी हुन्छन्, यो चाहिँ विचार गर्नु है। आफन्तले चाहिँ बडो खुट्टा तान्नुहुन्छ। मेरो पनि अहिले मसँगै छ, मसँगै परिरहेकै कुरा पनि हो नि, आफन्तले चाहिँ बडो खुट्टा तान्ने। हेर्नु, बडो हो यो मान्छे कहाँ पुगिरहेको छ भने यसलाई खुट्टा तानेर तल गिराउनै पर्छ होइन, यो मान्छे माथि सिँढीमा चढिरहेको छ भने सिँढीबाट तल ओह्राल्नु नै पर्छ भन्ने आफन्तको सोच हुन्छ अरे क्या। हेर्नु, यो चाहिँ एकदम नराम्रो लाग्छ मलाई। आफन्तले साथ दियो भने, परिवारले साथ दियो भने बल्ल न अघि बढ्ने हो, होइन भने हेर्नु, थोरै दृष्टान्त पनि म दिन चाहन्छु। हेर्नु, त्यो जुन रावण थियो नि, रावणको भाइ विभीषणले जुन नबताइदिएको भए रावण मर्ने थिएन। यो ठाउँमा हानेपछि मल्ल मर्छ है भन्ने नबताइदिएको भए रावण मर्ने थिएन। यो हामीले राम्रो पक्षलाई मात्र नहेरेर नराम्रो पक्षलाई मात्र पनि हेर्नुपर्छ र नराम्रो पक्षलाई मात्र नहेरेर पनि राम्रो पक्षलाई पनि हेर्नुपर्छ। हेर्नु, अहिले विभीषणले नबताइदिएको भए रावण मर्ने थिएन। त्यहाँ के भयो? त्यहाँ अपनत्वको भाव बिग्रियो, त्यहाँ परिवारको भाव बिग्रियो, त्यहाँ मैले मेरो दाजुलाई छोड्नु हुँदैन, दाजुको जुन विश्वास छ त्यसलाई तोड्नु हुँदैन भनेर पनि त्यहाँ देखिएन र त्यहाँ हेर्नु रावण मर्न पुग्यो। त्यस्तै हेर्नु परिवार पनि आफन्तहरू भन्छन् होइन, यसो थोरै अघि बढ्न थाल्यो, दाइले भाइलाई पेलेको छ, भाइले अर्कालाई पेलेको छ, फुपू आदि भतिजा आदि गरेका सबैमा एउटा न एउटा हेर्नु, एउटा न एउटाले खुट्टा नतानेको कोही पनि हुँदैन। अहिले यो सान्दर्भिक कुरा पनि हो, अहिले समय सापेक्ष पनि हो यो। जुन आफन्तजनले थोरै एक स्टेप बढ्न थालेपछि तल खसालिहाल्ने, तल तानिहाल्ने जस्तो गर्नुहुन्छ। एउटा हजुरहरूलाई म एउटा दृष्टान्त पनि दिन्छु कि हेर्नु, एउटा सुन र फलाम रहेछन् होइन, सुन र फलाम रहेछन्। अब तिनलाई सुनलाई पनि कुट्छ फलामले नै, अनि फलामलाई पनि कुट्छ फलामले नै। अनि चलिरहेको छ, चलिरह्यो चलिरह्यो चलिरह्यो, बिचरा फलाम रोइरहेछ। एक दिन रोयो, एकतिर बसेर फलाम रोइरह्यो। अनि सुनले आएर सोध्यो कि हे फलाम, तँलाई पनि त्यही फलामले कुट्ने हो, मलाई पनि त्यही फलामले कुट्ने हो, तर म रुँदिनँ, तँ भने रोइरहेको छस्, यो किन हो, किन रोइछ है फलाम भनेर सुनले सोद्धाखेरि फलामले भन्छ कि तेरो यो आफन्त होइन, को को यो फलाम, तर मेरो भने त त्यो आफन्त हो नि, म फलामको त त्यो फलामै आफन्त हो नि, उसले मलाई पिट्दा चाहिँ मन बडो दुख्छ, मन भगानिन्छ भनेर उसले भन्थ्यो अरे क्या। हेर्नु, फलामले चाहिँ त्यसरी भन्थ्यो अरे क्या। त्यही भएर हेर्नु, आफन्तले चाहिँ आफन्तकै भाव देखाउनुपर्छ अरे कि आफन्तले खुट्टा ताने, ओहो, सबभन्दा पिरको कुरा चाहिँ, सबभन्दा कष्टको कुरा चाहिँ त्यति बेला आउँछ अरे, सबभन्दा मन दुख्ने समय त्यति बेला आउँछ अरे जति बेला आफन्तले विश्वासघात गरेका हुन्छन्। त्यही भएर आफन्तले राम्रो यदि भाव प्रकट गरिदिने हो भने, राम्रोसँग आफ्नो जुन समय छ त्यो समयलाई नै तैँले ठिक गरिस् है भनेर ढाप मारिदिने हो भने त्यो अझै क्षेत्रमा अघि बढ्छ। तर आफन्तले नै खुट्टा तानिदिने हो भने त्यो गिरेको गिरै हुन्छ, खसेको खसै हुन्छ, पिरलिएको पिरली हुन्छ।
जस्तो अलिकति अब हामी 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 जे चिजबाट ठ्याक्कै स्टार्टिङ गऱ्यौँ नि त, यो सुरुमा अलिकति मलाई चाहिँ हजुरसँगै जोडिएर कुरा गर्न मन लाग्यो क्या, त्यही भएर हजुरबाटै मैले सुरु गरेँ, बिचमा हामी अरू कुनै टपिकमा नगएर।
हजुर।
किनभने एउटा त हजुर हामी आफैमा पनि बुझ्न आवश्यक थियो होइन, हामी आफै पहिला भेट पनि भयो। अनि त्यसपछि मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा के लागेको भने जहाँ हजुर हुनुहुन्छ नि त त्यो चिज चाहिँ फेरि हामीसँग एकदमै क्लोजनेस चाहिँ कहिले पनि भएन क्या। भनेको जहाँ हजुर पढेर हुर्किरहनु भएको छ, जुन माहौलबाट हजुर ग्रो अप भइराख्नु भएको छ, सबै चिजले क्या, एज ग्रुपको हिसाबले, त्यो अध्ययनको हिसाबले, जहाँ रहेर चाहिँ जे जे भोगेर आउनु भएको छ त्यो हिसाबले। हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.